5 दिएको छ, तिनवटा आउँदैछ। ल अब जाउँ हामी अब लेभलिङकै होइन। के अरे अलि ठुलो स्वरले भनौँ न।
Right angle. Option A, cross staff, option B, side square, option C, optical staff, option D, prism square.
अब यो चाहिँ यस्तो हो, प्रिजम स्क्वायर चाहिँ 90 डिग्री मात्रै सेट गर्न युज हुँदैन, अरूलाई पनि के गर्न सेट गर्न युज हुन्छ। त्यसमा त्यसको एन्सर चाहिँ प्रिजम स्क्वायर हुन्छ। साइड स्क्वायर भनेको पनि ओपन क्रस स्टाफ टाइपकै एउटा इन्स्ट्रुमेन्ट हो, ओपन क्रस स्टाफ टाइपकै एउटा इन्स्ट्रुमेन्ट हो। त्यसले पनि 90 डिग्री सेट गर्न के गर्छ, युज गर्छ। प्रिज्म स्क्वायरले चाहिँ 90 डिग्रीलाई मात्रै भनेर बनाएको इन्स्ट्रुमेन्ट चाहिँ त्यो होइन, 90 डिग्री पनि गर्न चाहिँ सक्छ। होइन, set which is use to set के 9 ए not use to भनेको not use to set the 90 गर्दा तपाईँको अप्टिकल ओपन क्रस स्टाफले के गर्छ, 90 गर्छ, अप्टिकल स्क्वायरले 90 गर्छ, क्रस स्टाफले 90 गर्छ, भनेपछि प्रिज्माटिक स्क्वायर नै हो त्यो, त्यसको एन्सर। त्यो मध्ये हजुर त्यसको मध्येको बेस्ट एन्सर चाहिँ हामीले के गर्नु पर्यो, ल।
In context of Nepal, order of leveling is done first order, second order, first order, second order, third order, fourth order.
होइन, यो चाहिँ यस्तो छ होइन, यहाँ हेर्नुहोस्, लेभलिङमा एमएसएलबाट benchmark, that is the first order हो कि, हेर्नुहोस् है, बेन्चमार्कबाट टिबिएम, that is the के सेकेन्ड अर्डर वर्क हो। टिबिएमबाट हामी के गर्छौँ, ट्राभर्स स्टेसनमा जान्छ है, that is the third स्टेजमा हामीले आएर लेभलिङको काममा हेर्नुहोस् है, ट्राभर्स स्टेसनबाट हामी कहाँ पठाउँछौँ, ग्राउन्ड पोइन्टमा। यो स्टेजमा हामीले के गर्छौँ, काम गर्छौँ है। अब यो काम चाहिँ कसले गर्छ, सर्वेयरले गर्दैन। यो काम कसले गर्छ, नापी विभागले गर्छ। बेन्चमार्क ठाउँ ठाउँमा इस्टाब्लिस गरिदिइसकेको हुन्छ हाम्रो देशकै, त्यो हामीले गर्न पाउँदैनौँ। हामीले गर्ने भनेको यो स्टेजबाट मात्रै हामी काम गर्न थाल्छौँ। सेकेन्ड, थर्ड र फोर्थ स्टेजमा मात्रै हामी के गर्छौँ, काम गर्छौँ। कुरा त्यो।
The purpose of tie line. Option A, check the accuracy of work. Option B, to locate indicator detail. Option C, both. Option D, none.
एमा के अरे,
Of work.
अनि
Option B, to locate indicator detail. Both. Option D, none.
Both हो। Accuracy के तपाईँलाई मैले भने होइन, लङ अफसेटमा के आउँछ, इरर आउँछ। जब लङ अफसेट हुन्छ त्यसलाई हटाउनलाई हामीले के गर्ने हो, टाई स्टेसन गर्ने हो। टाई स्टेसन के गर्छ, सर्ट अफसेट प्रोभाइड गर्छ। सर्ट अफसेट के हुन्छ, मोर एकुरेट हुन्छ। त्यस कारण त्यसको एन्सर बोथ है। अब अर्कोमा जाउँ हामी, प्रिसाइज लेभलिङ होइन। प्रिसाइज लेभलिङको युज चाहिँ यो चाहिँ फ्लाइ लेभलिङ भन्दा अलिकता मोर एकुरेट हुन्छ। यसको युज चाहिँ हामीले दुईटा काममा, एउटा टु क्रिएट के बेन्चमार्क फ्रम एमएसएलबाट, मिन सी लेभलबाट बेन्चमार्क क्रिएट गर्न। अर्को चाहिँ टु चेक वर्क अफ के फ्लाइ लेभलिङ। कसैले गरेको फ्लाइ लेभलिङ तपाईँलाई चित्त बुझेन भने त्यसलाई चेक गर्न, र त्यसलाई चाहिँ हामी चेक लेभलिङ भनेर भन्न सक्छौँ होइन, चेक लेभलिङ होइन। अब यसको प्रोसिड्योर चाहिँ फ्लाइ लेभलिङको जस्तै छ। प्रोसिड्योर वाइज हेर्ने हो भने तपाईँले जस्तो मिन सी लेभलबाट के क्रिएट गर्नु पर्यो, बेन्चमार्क क्रिएट गर्नु पर्यो भने मिन सी लेभलको त्यो पोइन्टबाट हामीले इन्डियाबाट ल्याउनुपर्छ, घुम्दै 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 आफ्नो एउटा बेन्चमार्कमा के गर्ने आउने।
हिजो पढे जस्तै हो, ब्याक साइड फोर साइड, फेरि इन्स्ट्रुमेन्ट सिफ्ट गर्यो, ब्याक साइड फोर साइड, फेरि इन्स्ट्रुमेन्ट सिफ्ट गर्यो, ब्याक साइड फोर साइड गर्दै हामी चाहिँ लास्टमा आउँछौँ back sight fore side. Back sight fore side भनेको के मैले पढाइसकेँ होइन, टर्म्स भनेर होइन?
बाँकी छ।
ल, अहिले हामी पढौँ पछि। यसपछि आउँछ के भने यहाँबाट लेभल डिफरेन्स आउँछ है। हिजै कुरा हामीले पढिसकेको कुरा हो यो। यहाँबाट लेभल डिफरेन्स के आउँछ? Summation of back sight minus summation of के फोर साइड। फेरि हामी यसरी गर्छौँ है, घुम्दै घुम्दै यहाँबाट यसलाई ब्याक साइड गर्यो, यसलाई फोर साइड गर्यो, फेरि तपाईँले यसलाई ब्याक साइड गर्यो, यसलाई फोर साइड गर्यो, अनि फेरि यसलाई ब्याक साइड गर्यो, यसलाई फोर साइड गरे। यहाँबाट पनि लेभल डिफरेन्स आउँछ। र मैले तपाईँलाई भनेको थिएँ यो दुईटा लेभल डिफरेन्सको भ्यालु के आउनुपर्छ? इक्वल एन्ड अपोजिट आउनुपर्छ भनेको थिएँ मैले। यो पोजिटिभ आयो भने यो नेगेटिभ आउनुपर्छ, त्यो नेगेटिभ आयो भने यो के आउनुपर्छ? पोजिटिभ आउनुपर्छ। इक्वल एन्ड के हुनुपर्छ? अपोजिट हुनुपर्छ। अब तपाईँले यहाँ मेन फरक के हो त त्यसो भने फ्लाइ लेभलिङ यसमा मेन फरक भन्दा यसको प्रिसिजन हामी बढी एप्लाई गर्छौँ। जस्तो प्रिक्वेसनमा हेर्नुहोस् है, प्रिक्वेसनमा हामी के गर्छौँ भन्दा 3 हेयर्स रिडिङ त अनिवार्य भइहाल्यो। 3 हेयर्स रिडिङ लिएर चेक गर्नु तपाईँले top should be middle should be top plus middle plus bottom divided by के आउनु पर्यो? 3 आउनु पर्यो। अर्को छ तपाईँको साइड ब्यालेन्सिङ, कोलिमिनेसन एरर हटाउनलाई। यसमा चाहिँ तपाईँले फ्लाइ लेभलिङमा के गरेको थियो? पेसिङ। यहाँ पेसिङ युज गर्न पाउनुहुन्न, you have to use the के tape. Exactly fore side distance 10 meter छ भने ब्याक साइड डिस्टेन्स पनि के हुनु पर्यो? 10 मिटर हुनुपर्छ। यिनीहरूको फरक यो हो। र अर्को थर्डमा स्टाफ रिडिङ हामी भनेको थिएँ मैले, स्टाफ रिडिङ 0.6 मिटरभन्दा तल नहेर्ने, रिफ्र्याक्सन एररलाई कम गर्ने, 2 मिटरभन्दा माथि नहेर्ने, स्टाफ इन्भर्टिकालिटी छ भने त्यसको इफेक्ट कम गर्नलाई। र अर्को चौथो प्रिकसन पनि छ यहाँ, फ्लाइ लेभलिङभन्दा बेसी तपाईँले के युज गर्नुपर्छ भन्दा level tube staff, use of level tube staff. स्टाफमा level tube हुनुपर्छ है। यो स्टाफ छ, यो स्टाफमा लेभल ट्युब हुनु पर्यो र यो लेभल ट्युबलाई बबललाई सेन्टरमा राखिसकेपछि बल्ल तपाईँले के लिनुपर्छ? स्टाफ रिडिङ लिनुपर्छ। Perfectly vertical 3 hairs reading, top middle bottom तिनटै रिडिङ गर्नुपर्छ र अनि तपाईँले मिडिल आयो कि आएन तिनटालाई डिभाइड गर्दा त्यो चेक गर्नुपर्छ अलवेज। यसरी हामीले चाहिँ यसको प्रिकसन अपनाएर हामी हाई प्रिसिजन एप्लाई गर्छौँ। यो चाहिँ फ्लाइ लेभलिङ भन्दा हाई प्रिसिजन वर्क हो। अब तपाईँको हेर्नुहोस् है, प्रिसिजनको कुरा है। फ्लाइ लेभलिङको प्रिसिजन कति थियो? +/- 24 रुट के। यसको प्रिसिजन तिनवटा छ। यसको प्रिसिजन चाहिँ फर्स्ट अर्डरमा +/- 4 रुट के एमएम। यो भनेको मिन सी लेभलबाट पहिलोचोटि बेन्चमार्क आफ्नो देशमा ल्याउँदै हुनुहुन्छ भने यो अर्डर युज गर्नुपर्छ। सेकेन्ड अर्डर हेर्नुहोस् है, +/- 8 रुट के एमएम। त्यो बेन्चमार्कबाट नजिक अरू बेन्चमार्कबाट इस्टाब्लिस गर्न छ भने you can use this order. अर्को छ थर्ड अर्डर प्रिसिजन लेभलिङको। थर्ड अर्डरमा चाहिँ तपाईँले +/- 12 रुट के एमएम, जहाँ के भनेको चाहिँ distance of close loop in के इन किलोमिटर।
In kilometer. तपाईँले एउटा अब्जेक्टिभ क्वेसन देख्नुहुन्छ है, the precision of precise leveling is एमा यो, बीमा यो, सीमा यो राखेर डीमा के अल अफ the above. भनेपछि एन्सर के हुनु पर्यो? All of the above. यति तपाईँले एचिभ गर्नुपर्छ है। त्यही भएर फ्लाइ लेभलिङ भन्दा यो अलिकति प्रिसाइज लेभलिङ चाहिँ मोर एकुरेट, मोर प्रिसाइज हो।
सर, यो सेकेन्ड अर्डर र थर्ड अर्डर चाहिँ कस्तो भन्नुभयो सर?
जस्तो तपाईँले पहिलोचोटि बेन्चमार्क इस्टाब्लिस गर्दै हुनुहुन्छ त्यो एरियामा भने यो युज गर्नुपर्छ। त्यसपछि त्यहाँबाट नजिक अरू ठाउँ ठाउँमा युज इस्टाब्लिस गर्नु भने you can use the second A. अब तपाईँको कामलाई चेक मात्रै गर्न छ, जस्तो फ्लाइ लेभलिङलाई चेक मात्रै गर्ने हो भने you can use the के थर्ड स्टेजको।
सर, एउटा क्वेसन छ sir. The accuracy required in precise level in of the order of एनमा छ ±4 K mm, बीमा छ ±8 root under K, त्यसपछि सीमा छ ±12 root under K, अनि डीमा छ अल अफ the.
अहिले भर्खरै मैले त्यही भने त, भर्खरै यो क्वेसन पढाएको होइन मैले तपाईँलाई?
हजुर सर।
अनि
All of.
भर्खरै मैले भने तपाईँले ध्यान दिनुहुन्न क्या, रेकर्ड पाइहाल्छ भनेर अन्ततिर ध्यान दिए जस्तो मलाई।
सर, एउटा क्वेसन छ। Number of sub division per meter length of a leveling staff is 200, 400, 500, 1000.
5 mm list काउन्टले कति हुनुपर्छ? हिजो मैले तपाईँलाई बताएको थिएँ। 5 mm लिस्ट काउन्ट हुनको लागि त्यो त म्याथमेटिकल कुरा हो नि। अब 5 mm लिस्ट काउन्टले कतिवटा डिभिजन हुनुपर्छ तपाईँ आफै निकाल्नुहोस्। 100 mm को के अरे 1000 mm को कति हुन्छ? 1 मिटर हुन्छ होइन?
200।
भनेपछि 5 mm को कतिवटा डिभिजन हुनुपर्छ 1 मिटरमा? 200। अनि 4 मिटरमा कति हुनु पर्यो? 800। त्यो त तपाईँले सिम्पली निकाल्न सक्नु पर्यो नि। क्वेसन पढ्ने बित्तिकै ल सरलाई सोध्छु भन्ने होइन क्या, नोट पल्टाएर हेर्ने। मैले तपाईँलाई चाहिने सबै कुराहरू लेखाइदिएको छु। हिजो मात्रै लेखाइदिएँ तपाईँलाई स्टाफको लिस्ट काउन्ट कति 5 mm भनेर। भनेपछि त्यसलाई युज गर्नु पऱ्यो। त्यस्तो गर्ने भने मैले सोधेर रिसाएको होइन, तपाईँले आफ्नो दिमागमा क्वेसनलाई ट्याकल गर्न सक्ने क्यापासिटी के हुँदै जान्छ? बिल्ड हुँदै जान्छ। जस्तो तपाईँले क्वेसन सोध्नुभयो, मैले डी भन्दै, त्यसले के त्यो क्वेसनको एन्सर मात्रै थाहा पाउनुभयो, तपाईँमा त्यो क्वेसनलाई डिल गर्ने क्यापासिटी के भएन? बिल्डअप हुँदैन। त्यही भएर तपाईँले के गर्नुहोस्, क्वेसन पढ्नुहोस्, त्यसपछि पढिसकेको च्याप्टरको रहेछ भने नोट फर्काउनुहोस्। नोटमा त्यो क्वेसनको के खोज्न कोसिस गर्नुहोस्, एन्सर खोज्ने कोसिस गर्नुहोस्। अनि भएन पाइएन भने बल्ल अनि टिचरलाई सोध्ने हो। जोसुकैलाई पनि जुनसुकै सब्जेक्ट पढ्दा याद गर्नु होला, तपाईँले क्वेसन पढ्नुभयो एन्सर आएन भने सिधै सरलाई सोध्ने काम नगर्नुहोस्। त्यसले त सरले एन्सर त बताइदिनुहुन्छ, तर तपाईँमा त्यो क्वेसनलाई ट्याकल गर्न सक्ने क्यापासिटी के हुँदैन, बिल्डअप हुँदैन। You have to build the capacity. यस्ता क्वेसन त लाखौँ बन्छ, मैले तपाईँलाई भनिसकेँ। क्वेसनको एन्सर पत्ता लगाउन कोसिस नगर्नुहोस्, क्वेसनलाई डिल गर्ने क्यापासिटी के गर्नुहोस्, बिल्डअप गर्नुहोस्। त्यही भएर तपाईँले जहिले पनि पहिला नोट पढ्ने अनि क्वेसन हेर्ने। क्वेसन हेर्दाखेरि बिना नोट हेर्ने, आफ्नो दिमागले पढेको दिमागले क्वेसनलाई टिक लाउनुहोस्, त्यसपछि एन्सर हेर्नुहोस्। एन्सर मिलेन, नमिलेको मिलेको क्वेसनलाई छोडिदिनुहोस्, नमिलेको क्वेसनलाई मात्रै राख्नुहोस्। हो किन मिलेन भनेपछि त्यो नमिलेको कारण के होला भनेर नोट फर्काएर जस्टिफाइड गर्ने कोसिस गर्नुहोस्। अनि त्यहाँबाट पनि भएन भने बल्ल सरलाई के गर्नुहोस्, सोध्नुहोस्। यो चाहिँ तपाईँको एकदमै आफूलाई त्यो क्यापासिटी बिल्डअप गर्ने तरिका हो। लोकसेवा भनेको खालि पढ्ने चिज मात्रै होइन, तरिका पनि हो। तपाईँले क्वेसनको एन्सर मात्रै थाहा पाउने कोसिस गर्नु भने कतिवटा क्वेसन पढ्न सक्नुहुन्छ? 100वटा, 1000वटा, 2000वटा, 5000वटा, 10,000वटा। तपाईँले 10,000वटा क्वेसन पढे पनि जाँचमा क्वेसन त्योभन्दा के आइदिन्छ, डिफ्रेन्ट आइदिन्छ। अनि तपाईँले छोडेर हिँड्नुपर्ने हुन्छ। क्वेसनलाई होइन, पहिला थ्योरीको फ्रेमवर्कलाई के गर्नुपर्छ, क्लियर हुन्छ। जस्तो यही क्वेसन मैले तपाईँलाई यहाँ एबिसी अहिले तपाईँले सोध्नुभयो नि, ल मैले भनेको सुन्नु भएको रहेनछ भने पनि यो लेखेपछि त ए यसको एन्सर त के हुनु पर्यो, अल अफ the above हो नि भन्ने त नोटले बताउँछ नि तपाईँलाई। भने तपाईँले नोटलाई युज गर्नुहोस् क्या दिमागमा, आफूलाई क्वेसनलाई खेलाउनलाई, आफूले पढेको चिज चाहिँ क्वेसनको एन्सर पत्ता लगाउन कसरी युज गर्न सकिन्छ भनेर खेलाउनु पर्छ। त्यो बानी बिल्डअप गर्नु चाहिँ त्यसले चाहिँ तपाईँलाई नाम निकाल्ने स्थितिमा पुऱ्याउँछ। खालि क्वेसन मात्रै पढ्ने कोसिस चाहिँ नगर्नु चाहिँ, त्यसले केही हुँदैन। तपाईँले 10,000वटा क्वेसन पढ्नुहोस्, जानु जाँचमा तपाईँले पढेको क्वेसन चाहिँ त्यहाँ एउटा पनि नपर्न पनि सक्छ। त्यसो भएर एकदमै थ्योरिटिकल फ्रेमवर्क चाहिँ एकदमै क्लियर हुन जरुरी छ। ल, यसलाई हामी चाहिँ प्रिसाइज लेभलिङ भनेर भन्छ होइन। अब जाउँ हामी यसमा केही छ भने सोधौँ, नत्र म अगाडि बढ्ने। अर्को तपाईँलाई सोधिएको क्वेसनमा, मैले त्यसमा जानुभन्दा अगाडि सोधेको क्वेसन डिस्क्राइब, यो अब्जेक्टिभ सब्जेक्टिभमा सोधेकै छ, प्रोफाइल लेभलिङ एन्ड के, profile leveling and cross section leveling, level field book भनेर 10 मार्क्स हैन। अब यही क्वेसन 5 मार्क्समा सोद्धा र 10 मार्क्समा सोद्धा तपाईँले लेख्ने कन्टेन्ट फरक हुन्छ क्या, एकदमै यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ सब्जेक्टिभ पढ्दाखेरि हैन। 5 मार्क्समा सोद्धा र सब 10 मार्क्समा सोध्यो भने तपाईँले त्यसको सुइटेबिलिटी कहाँ हुन्छ, युज कहाँ गर्छौँ हामीले, त्यो सर्वेबाट के रिजल्ट आउँछ भन्नेसम्म पुग्नुपर्छ 10 मार्क्स भनेको। अब 5 मार्क्समा यही कुरालाई सोधिदियो भने describe profile and cross section leveling भनेको चाहिँ तपाईँले के भन्ने, क्रस सेक्सन लेभलिङ भने के, प्रोफाइल लेभलिङ भने के हैन, यो कसरी गरिन्छ भनेर मात्रै लेख्ने हुन्छ। त्यही भएर कति लेख्ने भन्ने कुरा थाहा। अब तपाईँलाई आउँछ यो बारेमा 5 मार्क्समा सोधेको क्वेसन 10 मार्क्समा लेख्ने जत्तिकै आउँछ भनेर लेख्नुहुन्न। त्यसको इफेक्ट के हुन्छ भने तपाईँले अरू क्वेसन के गर्नुहुन्न, एटेम्प गर्न सक्नुहुन्न। यो कुरामा धेरै विद्यार्थी मार खाएको छ। मैले पढाउँदा यस्तो कुरा तपाईँलाई पटक पटक भन्ने गर्ने गर्छु, आउँछ यो क्वेसनमा भनेर लेखेको छ, 5 मार्क्समा सोधेको थियो यो क्वेसन 10 मार्क्समा जस्तो लेख्नुभयो, यसको मतलब तपाईँले अब अर्को 5 मार्क्सको क्वेसन के गर्नुहुन्छ, छोडेर आउनुहुन्छ। अनि यसको इफेक्ट तपाईँको रिजल्टमा देखिन्छ कि। त्यस कारणले गर्दा क्वेसनले के मागेको हो भन्ने कुरा उसको मार्क्सले पनि गभर्न गर्छ। त्यही भएर आफूलाई आउँछ भन्नेमा धेरै कुरा लेख्नु। जस्तो यो 10 मार्क्समा सोध्यो भने तपाईँले के लेख्नुभयो म तपाईँलाई बताइदिन्छु, तपाईँले छुटाउनु नहुने कुरा हेर्नुहोस्। प्रोफाइल लेभलिङ अनि अर्को के, क्रस सेक्सन लेभलिङ। प्रोफाइल लेभलिङले के गर्छ त भन्दा it measures the के, it measures ground profile along के, along center line of the site, along center line of site, साइडको सेन्टर लाइनको एलोङमा यसले नाप्छ। मैले बिचमा अलिकति ग्याप राखेँ, यहाँ लेखेँ क्रस सेक्सन लेभलिङको, it measures ground profile, measures ground profile के along perpendicular to center line of site at any section. कुनै पनि सेक्सनमा पर्पेन्डिकुलरमा ग्राउन्डको प्रोफाइल नाप्छ। That is the definition. 5 मार्क्समा लेख्यो भने यति it's enough भन्नाले अरू लेख्नुपर्छ उसमा। यदि 10 मार्क्समा सोध्यो भने यसको बिचमा तपाईँले एउटा फिगर बनाउनुहोस् के center line, this is the के सेन्टर लाइन सिआरले। अब हामी नाप्दा कसरी नाप्छौँ? यसरी नाप्छौँ। यो दुइटै हामीले सँगै गर्नुपर्छ, एउटै मात्रै गरेर हुँदैन। Profile and cross section leveling एउटा मात्रै गरेर के औचित्य छैन, दुइटै सँगै गर्ने, दुइटै सोध्ने कारण त्यो हो। अब यसरी center line of site at any section हैन। अब तपाईँले यस्तो गर्नुहुन्छ, टेपलाई यसरी बिछ्याउनुहुन्छ, यस्तो गर्दा हेर्नुहोस् त, यसरी बिछ्याउनुहुन्छ, यो पोइन्टमा स्टाफ रिडिङ, यो पोइन्टमा स्टाफ रिडिङ, यो पोइन्टमा स्टाफ रिडिङ, जहाँ जहाँ ग्राउन्ड चेन्ज भएको छ त्यहाँ त्यहाँ तपाईँले के गर्नुहुन्छ, स्टाफ रिडिङ लिनुहुन्छ। त्यसपछि अगाडि जानुभयो एउटा यो सेक्सनमा, यो 0 + 0 0 सेक्सन भन्छ यसलाई, स्टार्ट पोइन्टलाई। अब यसलाई तपाईँले हामी जेनरली 15 को डिभिजन लिन्छौँ, 0 + 0 15। 10 मार्क्समा सोद्धा यस्ता क्वेसन यो प्रोभाइड गर्नुपर्छ। यहाँ लियो, यहाँ लियो, यहाँ लियो, जहाँ जहाँ ग्राउन्ड चेन्ज भएको छ, मैले अहिले यहाँ दुईवटा यो सबै उत्तिकै नम्बर अफ पोइन्ट हुनुपर्छ भन्ने छैन। अर्को पोइन्ट हामी कहाँ जान्छौँ, 0 + 0 30 ए सेन्टर लाइनमा। अब ग्राउन्ड चेन्ज भएको छैन भने सिधै इन पोइन्टमा लिँदै पनि हुन्छ। एवं रीतिले तपाईँले 0 + 0 45 गर्दै गर्दै लास्ट स्टेजसम्म जानुहुन्छ। 0 + 0 यान भने मैले कतिसम्म जान्छ थाहा छैन। यी पोइन्टहरूमा तपाईँले स्टाफ रिडिङ लिने भनेको क्रस यसरी गर्नुभयो भने बोथ क्रस सेक्सन एन्ड के प्रोफाइल लेभलिङ हुन्छ। अब यो दुईटाको कमन चिज अरू यहाँ लेख्छु मैले, यसको डेफिनेसन यसको डेफिनेसन हो। दुईटाको कमन चिज के भन्दा बोथ are done के, बोथ are done simultaneously, सँगै गर्ने हो, एउटा सिद्ध्याएर अर्को जाने होइन है। यो कुरा बुझ्नु पर्यो। दोस्रो पोइन्ट यो अब्जेक्टिभमा पनि सोधिरहेको छ, यो हामीले पढेको लेभलिङहरू मध्ये यो सबैभन्दा लिस्ट प्रिसाइज वर्क हो, लिस्ट प्रिसाइज वर्क हो यो सबैभन्दा। किन लिस्ट प्रिसाइज वर्क हो? यसका कारणहरू त्यहाँ तल छन् नि। हामीले के गर्छौँ भन्दा नो साइड ब्यालेन्सिङ निड्स, हामी साइड ब्यालेन्स गर्दैनौँ। तपाईँको आँखाले देखुन्जेलसम्म जहाँसम्म भ्याउँछ त्यहाँसम्म हामी के गर्छौँ, लिन्छौँ। अर्को ओन्ली मिडिल इयर रिडिङ, यसमा हामी तिनटै रिडिङ लिँदैनौँ, मिडिल इयर रिडिङ मात्रै लिन्छौँ। मिस्टेक भएको छ कि भएको छैन भनेर चेक गर्दैन हामी टाइम लस गर्दैनौँ त्यसरी। अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने IS observation allowed. अरू सर्वेमा अघि आएको थियो IS, कहीँ यहाँ आए IS observation allowed. That is the common चिज होइन। अब तपाईँले फिल्ड बुकको कुरा गरेको छ उसले, नगरे पनि 10 मार्क्समा सोध्यो भने फिल्ड बुक पनि कमन चिज हो। फिल्ड बुक यस्तो हुन्छ, फिल्ड बुक लेफ्ट भन्छौँ हामी, सिएल भन्छौँ हामी सेन्टर लाइन, अनि राइट भन्छौँ हामी। त्यसपछि के गर्छौँ, back sight, intermediate sight, fore sight, HI, RL, remarks. This is the field book of cross section and L section, के अरे चाहिँ profile leveling and cross section leveling. यो फिल्ड बुक तपाईँले देखाउनु पर्यो होइन, यो कमन चिज हो।
सर तल गरिदिनु, माथिको देखाइरहेछ।
ल,
सर सिएल भन्नाले के भयो फिल्ड बुकमा?
Centre line. ल, म तपाईँलाई यहाँ रिडिङ लिने तरिका पनि यहाँ देखाउँछु, हेर्नुहोस् कसरी लिन्छौँ हामी रिडिङ। सबभन्दा पहिला एउटा पोइन्टमा ब्याक साइड गर्छौँ हामी, त्यो पोइन्ट के हुन्छ, टिबिएम हुन्छ। भनौँ न यहाँ पहिलो पोइन्टमा हामी ब्याक साइड लिन्छौँ, त्यो पोइन्ट चाहिँ के हुन्छ, टिबिएम। नन पोइन्टमा लिन्छौँ हामी। त्यसपछि स्टार्ट भयो हाम्रो काम। सबभन्दा पहिला 0 + 0 सेन्टर लाइनलाई चाहिँ जहिले पनि केमा लेख्छौँ हामी, चेनेजमा, 0 + 0 0 0। यो पोइन्टमा स्टाफ रिडिङ लिन्छौँ, सेन्टर लाइनको पोइन्टलाई चेनेजमा एक्सप्रेस गर्छौँ। यसलाई राख्यौँ हामीले केमा, इन्टरमिडिएट साइड हो। त्यसपछि लेफ्टमा हेर्नुहोस् यहाँ, लेफ्टमा जस्तो हामीलाई 10 मिटरसम्म जाने कि 20 मिटरसम्म जाने कि 40 मिटरसम्म जाने कि भन्ने कुरा रोड र क्यानलको केमा साइजमा उनीहरूले बताउँछ हामीलाई। हामीलाई पहिले बताइदियो तपाईँले यतिसम्मको प्रोफाइल बनाउनु पर्छ भनेर होइन। त्यस कारणले गर्दा लेफ्ट जस्तो अब 10 मिटरसम्म मात्रै जाने हो भने तपाईँले के गर्नुभयो, यहाँ ग्राउन्ड चेन्ज भएर रहेछ यो 2 मिटरमा, 2 मिटरमा ग्राउन्ड चेन्ज भएर रहेछ भने 2 लेख्ने, स्टाफ रिडिङ लिने इन्टरमिडिएट साइड। सिधै 10 मिटरमा ग्राउन्ड चेन्ज भएर रहेछ भने है 10 अनि के इन्टरमिडिएट साइड। हेर्नुहोस् है, लेफ्ट सकियो है, हामीलाई 10 मिटरसम्म जान थियो सकियो है। राइटमा चाहिँ यहाँ एक ठाउँमा ग्राउन्ड चेन्ज भएर रहेछ 1 मिटरमा भने राइटमा 1 मिटर इन्टरमिडिएट साइड। अनि यो 7 मिटरमा ग्राउन्ड चेन्ज भएर रहेछ 7 इन्टरमिडिएट साइड। अब 10 मिटरसम्म जान थियो, अब 10 मिटर 10 intermediate side. त्यो चाहिँ टेपले नाप्छ हामी त्यहाँ, टेप बिछाएर टेपले ट्याक्क डिस्टेन्स नाप्यो देखाइ। यो सेक्सनको सक्यो, यो सेक्सनको सकिसकेपछि अब तपाईँ कहाँ जानुहुन्छ? यो माथिको सेक्सनमा। माथिको सेक्सनमा जानलाई तपाईँले के गर्नुहुन्छ? ए दुईटा सेक्सनसम्म तपाईँलाई यहाँ देखाउँछु। ए माथिको सेक्सनमा जानलाई अब यहाँ लेख्नुहुन्छ पहिला सेन्ट्रल लाइनको पोइन्ट 0 प्लस के 0 15 इन्टरमिडिएट साइड। अब यहाँ हेर्नुहोस्, यहाँ 5 मिटरमा चेन्ज भएर रहेछ सपोज इन्टरमिडिएट साइड, लेफ्टमा 10 मिटरमा चेन्ज भएर रहेछ इन्टरमिडिएट साइड। डिस्टेन्स नाप्ने लेखिहाल्ने, त्यहाँ लेख्नु परेन, मैले बुझाउन मात्रै लेखेको, मैले त्यहाँ चाहिँ लेख्नु परेन है। अब त्यसै गरी तपाईँले यहाँ यस्तो गर्नुहुन्छ, राइटमा सपोज 3 मिटरमा चेन्ज भएर रहेछ इन्टरमिडिएट साइड, अनि सिधै 10 मिटरमा लिनुपर्ने छ के इन्टरमिडिएट साइड। अब तपाईँलाई इन्स्ट्रुमेन्ट सार्न पर्यो भने के गर्ने? कुनै एउटा पोइन्टलाई केमा लेख्ने? फोर साइडमा लेख्ने, अनि इन्स्ट्रुमेन्टलाई चेन्ज गर्ने, अनि त्यही पोइन्टलाई के गर्ने? ब्याक साइड गर्ने। This is the field book. एवं रीतिले तपाईँ कहाँसम्म पुग्नुहुन्छ? इनसम्म सबै गर्दै जानुहुन्छ। अब हेर्नुहोस् है रिजल्ट, 10 मार्क्समा सोध्यो भने तपाईँले रिजल्ट पनि देखाउनुपर्छ। प्रोफाइल लेभलिङको तल रिजल्ट के हुन्छ? प्रोफाइल लेभलिङले के दिन्छ थाहा छ? एल सेक्सन दिन्छ। एल सेक्सनको फुल फर्म के हो? लङ्गिचुडिनल सेक्सन। तपाईँले लङ्गिचुडिनल सेक्सनमा के प्लट गर्नु थाहा छ? आरएल भर्सेस के चेनेज। प्रोफाइल लेभलिङले एल सेक्सन दिन्छ। एल भनेको लङ्गिचुडिनल सेक्सन। अब यसको चेनेज हेर्नुहोस् है, भर्ने यसलाई 0 + 0 0 chainage. This is our ground profile. एवं रीतिले तपाईँले सबैलाई बनाउनु हुन्छ। 0 + 0 0 गरेको थिएँ, अब 0 + 0 15, 0 + 0 30, 0 + 0 45 गर्दै गर्दै तपाईँले क्रस सेक्सन चाहिँ धेरैवटा हुन्छ। ल यसको रिजल्ट, प्रोफाइल लेभलिङको रिजल्ट, क्रस सेक्सन लेभलिङको रिजल्ट, दुईटैको फिल्ड बुक चाहिँ फेरि के छ? सेम छ।
एउटा पोइन्ट तपाईँले 10 मार्क्समा सोद्धा छुटाउनु नहुने। त्यसो भने यो सर्वेको युज चाहिँ कहाँ गर्छ? त्यो चाहिँ लास्टमा यहाँ लेखिदिने। यो दुईटाको युज चाहिँ के? इन एलाइनमेन्ट सर्वे अफ के? Alignment survey of road canal. यो अनिवार्य हो। रोड क्यानलको एलाइनमेन्ट सर्वेमा हामी profile leveling and cross section leveling गर्छौँ। यो बिना हामी रोड डिजाइनै गर्न सक्दैनौँ। यो थाहा पाएपछि बल्ल हामी रोडको डिजाइन गर्छौँ। ल, केही छ यसमा नबुझेको भने सोधौँ, तर यो एकदमै प्रोबेबल क्वेसनमा पर्छ।
सर, त्यो एउटा नो साइड ब्यालेन्स निड्स भनेको छ नि, त्यो चाहिँ अलिक भनिदिनु न।
साइड ब्यालेन्सिङ भने के? हामीले फ्लाइ उसमा के गर्यौँ? ठ्याक्क बिचमा इन्स्ट्रुमेन्ट राखेर फोर साइड र ब्याक साइड गऱ्यौँ होइन? यहाँ आवश्यक छैन। तपाईँले कहाँसम्म हेर्न सक्नुहुन्छ? ब्याक साइड गर्दा चाहिँ 2 मिटर थियो भने तपाईँले आँखाले भ्याउँछ भने फोर साइड डिस्टेन्स चाहिँ तपाईँको 100 मिटर 150 मिटर जहाँसम्म पनि तपाईँले के गर्नु पायो? हेर्न पायो। इन्टरमिडिएट साइड कहाँसम्म हेर्न सक्नु तपाईँले हेर्न पायो। फिगर त यस्तैलाई प्लट गरे, यसमा केही छैन। क्रस सेक्सन भर्सेमा चाहिँ के गर्ने? यो सेन्टर लाइन, सेन्टर लाइनको आरएल यो, अनि लेफ्टको 2 मिटरमा आरएल प्लट गर्यो, 10 मिटरमा आरएल प्लट गर्यो, 2 मिटर 10 मिटरको आरएल जोड्दैन यसलाई। त्यस्तै 1 मिटरको आरएल प्लट गर्यो, 7 मिटरको राइटमा आरएल प्लट गर्यो, 10 मिटरको आरएल प्लट गर्यो, के गर्ने गर्यो? के अरे आरएल लेख्ने नै होइन नि, तपाईँले देखाइदिने पो हो त। एजुम यो त किन आरएल लेख्नु, तपाईँसँग डाटै हुन्न त आरएल लेख्ने कुरै होइन। यसैले क्लियर कट भन्छ, तपाईँले किन आरएल लेख्नु?
सर, यो लङ्गिच्युडनलमा चाइनेजको मात्र आरएल प्लट गर्नु पर्यो होइन सर?
एल सेक्सनमा always center line, center line केमा एक्सप्रेस गरेर हामीले? सेनेजमा
प्रत्येक चेनलको बनाउनु पर्छ।
हो नि। त्यही भएर यहाँ के लेख्यो? 8 0 + 0 0। अब अर्को बनाउँदा 8 0 + 0 15, अर्को 8 0 + 0 30।
अनि सर, त्यो इन्स्ट्रुमेन्ट चेन्ज गर्दाखेरि चाहिँ एउटा पोइन्टलाई फोर साइड मानेर अनि इन्स्ट्रुमेन्ट चेन्ज गरेर त्यही पोइन्टलाई ब्याक साइड गर्नु पर्यो, अनि त्यही डाटा त्यहाँ लेख्नु हुन्छ।
इन्स्ट्रुमेन्ट सिफ्ट गर्नु पऱ्यो भने जे सर्यो भने एउटा पोइन्टलाई फोर साइड मान्ने, अनि त्यसैलाई के गर्ने? ब्याक साइड गर्ने, जेमा पनि त्यही हो। ल, अब यहाँ यो भयो सब्जेक्टिभको लागि। अब्जेक्टिभमा यहाँ एउटा पटक पटक सोधिएको क्वेसन चाहिँ, अब्जेक्टिभमा सोधिएको क्वेसन के हो भने during for profile and cross section leveling and cross section leveling, यो धेरै ताल सोधेको क्वेसनमा पर्छ। The best position of level machine is, the best position of level machine is, level machine is leveling and best position level machine on slope is, स्लोपमा काम गर्दाखेरि on slope is एमा अपसाइड अफ स्लोप, यो चाहिँ प्र्याक्टिकल्ली कतिको यसले बुझेको छ भन्ने कुरा। अर्को डाउन साइड अफ स्लोप, अर्को upside and cross side of slope, and अर्को डीमा छ नन अफ एबभ। यो चाहिँ प्र्याक्टिकल कन्सिडरेसनको कुरा हो। तपाईँले स्लोपमा सर्वे गर्दै हुनुहुन्छ, जेसुकै सर्वे गर्नुहुन्छ, not only cross section and profile leveling. अब क्रस सेक्सन एन्ड प्रोफाइल लेभलिङमा हेरौँ, तपाईँले जतिसम्म पनि पोइन्टलाई देखेको लेख्न सक्छौँ भनेपछि यदि तपाईँले यो साइडको काम गर्दै हुनुहुन्छ भने तपाईँले यदि इन्स्ट्रुमेन्टलाई लगेर डाउनमा राखिदियो भने के हुन्छ? इन्स्ट्रुमेन्टलाई डाउनमा राख्यो भने हामीलाई तल धेरै जानु छैन, माथि जान, माथि धेरै टाढासम्म तपाईँले देख्नुहुन्न। भनेपछि तपाईँले डाउन साइडतिर राख्नु भने त पटक पटक इन्स्ट्रुमेन्ट के गर्नु पर्यो? चेन्ज गर्नुपर्छ।
तपाईँले माथि राखिदिनु भयो भने के, माथि राखिदिनु भयो भने तपाईँको त स्टाफको हाइट त 5 मिटरको छ नि होइन। You can take the staff ring to up to the large distance. भनेपछि धेरै इन्स्ट्रुमेन्ट सिफ्ट गर्न हुँदैन। त्यस कारण त डाउन साइडमा राख्नु भएन, अप साइडमा राख्नु पर्यो। अप साइडको पनि हेर्नुहोस् यहाँ, यदि डाउन साइड र अप साइड मात्रै अप्सन छ भने त अप साइड भइहाल्यो, तर यो अप्सन छ भने चाहिँ यो एन्सर हुन्छ। कारण के हो भने अप साइडमा भएर पनि सेन्टर लाइनमा चाहिँ राख्न हुँदैन, लेफ्ट या के राइट, त्यो भनेको क्रस साइड। त्यस कारण बेस्ट एन्सर is के सी। तर यो हुन्थेन भने चाहिँ फेरि एन्सर के हुन्थ्यो? यो कुरा हामीले ध्यान दिन जरुरी छ। यो क्वेसन एकदमै सोधिएको क्वेसनमा पर्छ। यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ यो हो, किन यसको एन्सर यो भयो भन्ने कुरा चाहिँ यसरी बुझ्न जरुरी छ। क्रस साइड, अप साइड र क्रस साइड जोड्यो भने यो हुन्छ है। अब कहिले कहिले यो अप्सनै नहुन सक्छ है। यो अप्सनमा सीको ठाउँमा यो हटाएर के राखिदियो, बोथ ए एन्ड बी भन्ने राख्यो भने के हुनु पर्यो, यसको एन्सर के हुनु पर्यो, अप साइड अफ स्लोप हुनु पर्यो। हुँदैन, क्रस साइड त तलको पनि क्रस साइड हुनसक्छ नि, तल राखेर पनि क्रस साइड राखेर त अर्थ भएन नि त। अप साइड हुनु पर्यो, अप साइड त हुनै पर्यो। अप साइड र क्रस साइड छ भने अझ के हुन्छ, बेटर हुन्छ। हजुर, बोथ भन्यो भने त भएन नि त, डाउन साइडमा त राख्नै भएन। यो दुईटा छ, यो छैन र के छ, बोथ छ भने पनि यसको एन्सर के हुन्छ, अप साइड हुन्छ। डाउन साइडमा त राख्नै भएन कि, डाउन साइडमा त राख्नै। ए यस्तो दिमाग लगाएर रहेछ, यस्तो त अलिक पढ्नुहुन्न। यसको फाइदा यति धेरै छ, यहाँ राख्यो भने त्यति टाढा छ, तपाईँ बिचमा किन राख्ने? बिचमा राखेर के गर्ने? अनि यहाँबाट यति देखिन्छ, तल देखिन्छ, यहाँको लागि के गर्नु पर्यो, फेरि इन्स्ट्रुमेन्टलाई के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। जुन कुरा एडभान्टेज छ त्यसको चाहिँ लजिक खोज्नुहुन्न, त्यसको त फाइदा लिनु पर्यो नि। ल अब जाउँ हामी अर्कोमा। हेर्नुहोस् के रेसिप्रोकल लेभलिङ। मैले तपाईँलाई हिजो क्वेसन सोधेको थिएँ, 79 सालमा सोधेको क्वेसन यो हो, मैले लेखिदिएँ होला हिजो होइन। के राइट प्रिन्सिपल अफ के प्रिन्सिपल, अनि प्रिन्सिपलमा तपाईँलाई लेखाइदिइसकेको छु। अनि डिस्क्राइब के भनेको भने डिस्क्राइब रेसिप्रोकल लेभलिङ, यो 79 सालमै हो जस्तो लाग्छ। लेभलिङ भनेर यो दुई 10 मार्क्समा सोधेको क्वेसन हो।
सर अघिको क्वेसनको लागि त्यो रिजल्टसम्म लेख्नु पर्यो 10 मार्क्सको लागि।
युजसम्म, not only result, कहाँ युज गर्छौँ भन्नेसम्म लेखेँ। ल अब प्रिन्सिपल त मैले तपाईँलाई हिजो लेखाइदिइसकेको छु होइन। अब रेसिप्रोकल लेभलिङमा जाउँ। रेसिप्रोकल लेभलिङको अब्जेक्टिभ क्वेसन यो पनि रिपिटेडली सोधेको अब्जेक्ट। अब रेसिप्रोकल लेभलिङ कहाँ युज हुन्छ भनेर इन, यसको युज चाहिँ in river obstacles. River obstacles तपाईँको यस्तो छ, पानी बगिरहेछ होइन भने अब तपाईँले वारीबाट कता जानुपर्ने छ, पारी जानुपर्ने छ। विशेष गरी ब्रिज साइड सर्वे गर्नै पर्छ हामीले। ब्रिज साइड सर्वेमा रिभर अब्सट्याकल्स आइहाल्छ, वारीबाट पारी जानुपर्ने हुन्छ ब्रिज साइड सर्वेमा। अब के गर्ने त भन्दा यहाँबाट साइड ब्यालेन्स गर्दै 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 पारी जान पाइएन, केले गर्दा, खोलाले गर्दा। अर्को ठाउँमा पनि युज गर्छ हामी, हिल लक भन्छ। हिल लक भने चाहिँ यस्तो है, खोला चाहिँ होइन, यो चाहिँ रिभर आउने केस हो। वारीबाट के जानु पर्यो, पारी जान पर्यो, भर्टिकल क्लिप भइदियो कि बिचमा, जसको कारणले गर्दा तपाईँ चाहिँ साइड ब्यालेन्स गर्दै गर्दै जान सक्नु भएन। अब साइड ब्यालेन्स नगरेपछि के इरर आउने भयो, के इरर आउने भयो, कोलिमिनेसन इरर आउने भयो। यो हिजो पढेको कुरा हो हामीले होइन। भनेपछि अब के गर्ने त भन्दा साइड ब्यालेन्सिङ गर्न नसक्दाखेरि हामी के गर्ने हो, रेसिप्रोकल लेभलिङ गर्छौँ। अब यसको प्रोसिडर हेर्नुहोस्, यसको डिस्क्राइब गर्दा यो हो, युज कहाँ गर्छ भन्ने कुरा लेख्यो। अब प्रोसिडर हेर्नु चाहिँ यसको दुईटा स्टेप हुन्छ, step I and step second. दुईटा यसरी लेख्ने। स्टेप सेकेन्ड, स्टेप आईमा तपाईँले के गर्ने भन्दा यसरी ए भन्दा ठ्याक्क डी डिस्टेन्स पछाडि लगेर लेभल मेसिनलाई के गर्ने, सेट गर्ने। यहाँ राख्यो, बी भन्ने पोइन्ट यहाँ छ, यहाँ राख्यो र तपाईँले यसमा थ्री वाई रिडिङ नै लिनुहुन्छ। Three wire reading, top middle bottom, top middle bottom, तिनवटा रिडिङ लिनुहुन्छ र यहाँबाट एसए आउँछ। एसए इक्वल्स टु तिनवटाको average, top plus middle plus bottom divided by के 3। यहाँ पनि एसबी आउँछ, top plus middle plus bottom divided by के 3। यति गरिसकेपछि यहाँबाट दुईटाको लेभल डिफरेन्स आउँछ। Level difference between point, difference between A and B, H1 equals to SA minus K SB. That is step 1 A. अब स्टेप सेकेन्डमा तपाईँ यस्तो गर्नुहुन्छ, इन्स्ट्रुमेन्ट बोकेर पारिपट्टि जानुहुन्छ। यहाँबाट जति डिस्टेन्स अघि डी लेखेको थियो, लिएको थियो, ठ्याक्कै त्यति डिस्टेन्स लिनुपर्छ तपाईँले। र तपाईँले फेरि ए र बीमा के गर्नुहुन्छ, थ्री वायर रिडिङ गर्नुहुन्छ। अरू सबै सर्वेमा थ्री वायर रिडिङ छ, खालि प्रोफाइल लेभलिङ एन्ड केमा क्रस सेक्सन लेभलिङमा मात्रै मिडिल एयर रिडिङ एलाउड छ। Top middle and bottom, top middle and bottom. यहाँबाट एसए ड्यास आउँछ, यो निकाल्ने पर्छ तपाईँले, top plus middle plus bottom divided by के 3। यहाँबाट एसबी ड्यास आउँछ है, top plus middle plus bottom divided by के 3। र यहाँबाट फेरि लेभल डिफरेन्स आउँछ है, level difference between A and B. यसको डिस्क्राइब गर्दा यसरी between A and B S2 equals to के भन्दा SA dash minus SB dash. हजुर, यो पोइन्टबाट जहाँ तपाईँले यसलाई सेटिङ गर्नुभएको छ त्यहाँसम्मको डिस्टेन्स दियो, इन्स्ट्रुमेन्ट सेट गरेको डिस्टेन्स। ल, लेख्ने पनि तरिका यहाँ तपाईँले ब्याचलरमा डिप्लोमा पढ्दाखेरि के लेख्नुहुन्थ्यो, डिस्क्राइब भन्ने बित्तिकै इन्स्ट्रुमेन्टलाई लगेर ए को पछाडि सेट गर्ने होइन, लेभलिङ गर्ने, सेन्डिङ, त्यस्तो लेख्ने होइन। त्यो र यहाँको फरक हुन्छ है लेख्ने। त्यो त तपाईँलाई थाहा भइसक्यो, तपाईँले खालि यसलाई गर्ने चाहिँ के हो, कसरी गर्ने तरिका तपाईँले लेख्नुपर्छ। त्यो भएर धेरैले थाहा पाउँदैन। त्यसको डिस्क्राइब गर्ने बित्तिकै फिगर सिगर केही नबनाउने, खालि के लेख्ने भन्दा चाहिँ ए को पछाडि बसेर स्टाफ रिडिङ लिने भनेर एउटा सेन्टेन्स लेख्यो, फेरि अर्को ताल इन्स्ट्रुमेन्ट सिफ्ट गरेर बीको पछाडि लाने, त्यहाँबाट फेरि स्टाफ रिडिङ लिने, त्यस्तो होइन है। लोकसेवाको रिटर्न यस्तो हुनु, that is the professional writing. तपाईँले के लेख्नुपर्छ थाहा पाउनु जरुरी छ कि। यहाँबाट यति आए, this is our procedure. अब तपाईँ केमा जानुहुन्छ, यसको क्यालकुलेसन। क्यालकुलेसन के हो भन्दा यहाँबाट इरर निकाल्नु तपाईँले, इरर H1 minus के H2, यो दुईटा बराबर आउनु पर्थ्यो, आउँदैन, इरर आउँछ है। त्यसको मतलब यो जति आए पनि हुन्छ त भन्ने छैन, यसको प्रिसिजन तपाईँले चेक गर्नुपर्छ है। प्रिसिजन कति आउनुपर्छ भन्दा +/- 24 root K mm। र हामी यहाँ के को भ्यालु कति लिन्छौँ भन्दा 2 times of AB in kilometer। AB हामीलाई पहिले थाहा भइसकेको हुन्छ, हामीले ट्राइङ्गुलेसन गरेर एबीको डिस्टेन्स निकालिसकेको हुन्छ। यति भित्र पर्यो भने तपाईँले गरेको ठिक छ। अब यो भित्र पर्यो भने त्यसपछि करेक्ट लेभल डिफरेन्स आइहाल्छ है। करेक्ट लेभल डिफरेन्स चाहिँ हामी यसरी निकाल्छौँ। हामीले निकाल्न खोजेको यति हो, difference between A and B, A and B चाहिँ यसरी आउँछ, H equals to H1 plus H2 divided by K, that the correct level difference.
एबीको distance कसरी आउँछ भन्नुभएको छ सर? च्यानेजले सर?
ट्राइङ्गुलेसन गरेर
ट्रायङ्गुलेसन।
हामीले पहिले ट्राइङ्गुलेसन गरिसकेको हुन्छ, त्यो अर्को पार्ट भयो भने हामीले व्याख्या नगरे हो। एबीको डिस्टेन्स तपाईँलाई पहिले थाहा भइसकेको हुन्छ। ल, यसरी हामीले चाहिँ दुईटा पोइन्टको बिचको एलिभेसन डिफरेन्स हामी पत्ता लगाउँछौँ यदि हामीसँग रिभर अब्सट्याकल आयो भने, हैन। ब्रिज साइड सर्वे, यो सर्वे गर्नै पर्छ, यो लेभलिङ गर्नै पर्छ, किनकि ब्रिज साइडमा त अब्सट्याकल्स आउँछ नै, रिभरमै गर्ने हो भनेपछि त अब्सट्याकल्स भइहाल्छ। अब एउटा कुरा अब्जेक्टिभ क्वेसनमा तपाईँलाई सोधिरहेको छ, तपाईँले त्यो सोधेकै क्वेसन हो, the advantage of reciprocal leveling is, what is the advantage? यसको एडभान्टेज के हो भने यसले तिनवटा इररलाई ब्यालेन्स गर्छ क्या, it balance three errors, तिनवटा इररलाई यसले ब्यालेन्स गर्छ। एउटा के कोलिमिनेसन इरर पर्फेक्टली हटाइदिन्छ यसलाई, अर्को कर्वेचर इरर यसलाई पनि पर्फेक्टली हटाइदिन्छ यसले, तर एउटा इररलाई चाहिँ पार्सियल्ली गर्छ। यही कुरा राखेर सोधिरहेको हुन्छ, that is the refraction error. Refraction इररलाई चाहिँ यो दुईटा कम्प्लिटली हटाउँछ फुल्ली, यो चाहिँ के पार्सियल्ली। यो कुरा हामीले ध्यान दिन जरुरी छ। रिफ्र्याक्सन चाहिँ अलिकति लोकेसन बेस्ड हुने भएर यसले चाहिँ पार्सियल्ली ब्यालेन्स गर्छ। ल, यो चाहिँ हामीले यसरी ध्यान दिन जरुरी छ। ल, यो पाँचवटा मेथड्स अफ लेभलिङ हामीले यसरी गर्न जरुरी छ।
सर यसको प्रिन्सिपल चाहिँ के लेख्नुपर्छ सर?
प्रिन्सिपल त पढिसक्यो भने तपाईँ नयाँ विद्यार्थी हो, अस्ति मैले लेखाइदिइसकेको छु त प्रिन्सिपल भनेर, तिनवटा पोइन्टको प्रिन्सिपल मैले लेखाइदिएको थिएँ, प्रिन्सिपल अफ लेभलिङ लेखिसकेको छु मैले।
सर यो पार्सियली ब्यालेन्स एकचोटि भन्नु न सर, कसरी गर्छ सर?
पार्सियली भनेको फुल्ली हटाउन सक्दैन। यो चाहिँ के हुन्छ भन्दा रिफ्र्याक्सन चाहिँ अलिकता लोकेसन बेस्ड हुन्छ, कुन चाहिँ गहिराइमा छ त्यहीँ तपाईँको चाहिँ तलबाट माथि हेर्नुभन्दा माथिबाट तल, के अरे चाहिँ तलबाट माथिबाट तल हेर्नुभन्दा तलबाट माथि हेर्दा चाहिँ रिफ्र्याक्सन अलिक बढी आउँछ। त्यही भएर लोकेसन बेस्ड हुने भएर चाहिँ फुल्ली हटाउन सक्दैन, पार्सियली हटाउन। ल, यो कुरा तपाईँले याद गर्न जरुरी छ। तर म तपाईँलाई गत वर्षै सोधेको describe the methods of leveling भनेर विथ नेट स्केच भनेर 10 मार्क्समा सोधेकोमा के यो सबै लेख्छौँ त हामी भन्दा होइन है। हामीले के लेख्न पर्यो भन्दा चाहिँ मेथड्सको मैले चार्ट बनाइदिएको थिएँ हिजो, डाइरेक्ट इन्डाइरेक्ट होइन, डाइरेक्टको पनि टाइप्स, अनि त्यसपछि सिम्पल र डिफ्रेन्सियल, डिफ्रेन्सियलको टाइप्स लेखिसकेपछि त्योभन्दा पछाडि चाहिँ तपाईँले के मात्रै लेख्ने, डिफिनेसन, डिफिनेसन मात्रै लेख्ने होइन। फ्लाइ लेभलिङको डिफिनेसन, प्रिसाइज लेभलिङको डिफिनेसन, त्यसपछि सबैको के मात्रै लेख्ने, डिफिनेसन। यो कुरा याद, के लेख्ने भन्ने कुरा नि थाहा पाउनु जरुरी छ। त्यसमा त त्यो 10 मार्क्समा तपाईँले यी सबै लेख्न थाल्नु भने तपाईँले 3वटा क्वेसन छोडेर हिँड्नुहुन्छ। त्यसमा गर्दा त्यो कुरा तपाईँले एकदमै ध्यान दिन जरुरी छ।
ल,
सर, रेसिप्रोकल लेभलिङको definition.
Reciprocal leveling is done in के river obstacles because sight balancing is not possible. योभन्दा बढी तपाईँले लेख्न जरुरी छैन। अगाडि जाउँ। ल, अब तपाईँलाई म लैजान्छु के सम टर्म्स। यहाँबाट अब सब्जेक्टिभ चाहिँ होइन, अब्जेक्टिभ क्वेसन पटक पटक आइरहेछ। लेभलिङमा सम टर्म्सहरू
सर, यो साइट ब्यालेन्सिङ भनेको के हो सर?
के भन्नुभयो?
साइट ब्यालेन्सिङ भनेको।
ओहो, साइड ब्यालेन्स तपाईँ नयाँ स्टुडेन्ट हो क्या हो? हामीले त धेरैचोटि पढिसक्यो फ्लाइ लेभलिङ एन्ड के प्रिसाइज लेभलिङ सबैमा इन्स्ट्रुमेन्टलाई तपाईँले बिचमा राख्नुभयो भने, यो डिस्टेन्स र यो डिस्टेन्स बिचमा राख्नुभयो भने यहाँ लिएको स्टाफ रिडिङ र यहाँ लिएको स्टाफ रिडिङमा इरर के आउँछ?
बराबर।
कोलिमिनेसन इरर इक्वल आउँछ। किनकि कोलिमिनेसन इरर केमा भर पर्छ? डिस्टेन्समा भर पर्छ। भनेपछि तपाईँले जब यो डिस्टेन्स इक्वल राखेर यहाँ ब्याक साइड र फोर साइड गर्नुहुन्छ र back side minus fore side गर्दाखेरि त्यो दुईटा इरर के भएर जान्छ? इक्वल भएको कारणले गर्दा के भएर जान्छ? क्यान्सल भएर जान्छ। र यसलाई हामी के भन्छ? साइड ब्यालेन्सिङ भन्छ। साइड ब्यालेन्सिङ हामी कोलिमिनेसन इरर हटाउन गर्ने। ल हेरौँ अब।
सर,
हजुर,
त्यो पछाडिको एउटा क्वेसन छ टाइप्स अफ सर्भेबाट।
के भनेको
पछाडि टपिकबाट एउटा क्वेसन छ एमसिक्यू, सोल्भ गरिदिनु न।
होइन, पछाडि टपिकको क्वेसन एमसिक्यू।
क्वेसन भन्नु भनिराख्नु भएको छ।
क्वेसन भन्नु न त, के हो question?
What types of survey need to fix the boundaries of municipalities and state and federal
के अरे
jurisdictions? What types of survey need to fix the boundaries of municipalities and state and federal jurisdictions?
होइन, हामीले बाउन्ड्री फिक्स गर्ने भनेकै के को हो?
क्याडेस्टल।
क्याडास्ट्रल सर्वे गर्छौँ। क्याडास्ट्रल सर्वे भनेको टु डाइमेन्सनल सर्वे हामी गर्छौँ र त्यो सर्वे युज गर्न चाहिँ तपाईँको ठुलो एरियाको सर्वे गर्नुपर्ने छ भने तपाईँले के गर्न सक्नुहुन्छ? You can use the also drone survey, होइन? ड्रोन सर्वेबाट फोटोग्राफिक सर्वे गरेर त्यहाँबाट पनि हामी क्याडास्ट्रल म्याप पछि आउँछ, लेभलिङको कन्टुरिङ पढ्दाखेरि म त्यो तपाईँलाई बताउँछु। त्यहाँबाट पनि तपाईँले सबै बाउन्ड्री देखाउन सक्नुहुन्छ, क्याडास्ट्रल म्याप बनाउन सक्नुहुन्छ। अर्को you can use the triangulation. Triangulation गर्दै गर्दै पनि हामी के गर्न सक्छौँ? सबै बाउन्ड्रीलाई के गर्न सक्छौँ? नाप्न सक्छौँ। त्यो एउटा दोस्रो अप्सन भयो, होइन? अर्को तेस्रो अप्सन चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने के भन्दा थोडियोलाइटबाट ट्राभर्स बनाएर खालि के मात्रै नाप्ने, बाउन्ड्री मात्रै नापेर पनि we can fix the के बाउन्ड्री। यो तिनवटा तरिकाबाट तपाईँले के गर्न सक्नुहुन्छ? कुनै पनि चिजको चाहिँ म्युनिसिपालिटी जुनसुकै एरियाको पनि एरिया तपाईँले फिक्स गर्न सक्नुहुन्छ। हामीले पढेका यी अप्सनहरूलाई तपाईँले लेख्नु पर्यो। एउटा चेन्ज सर्वेबाट ट्राङ्गुलेसन गरेर गर्न सक्नुहुन्छ, त्यो हामीले पढिसकेका छौँ। दोस्रो तपाईँको के भन्दा चाहिँ तपाईँले गर्न सक्ने भन्दा थियोलाइटबाट चाहिँ मेजर ट्राभर्स, हामी ट्राभर्सिङ पढि थाहा हुन्छ, ट्राभर्स बनाएर बाउन्ड्री नाप्न सक्नुहुन्छ, दोस्रो मेथड। तेस्रो मेथड चाहिँ you can use the drone survey. Drone सर्वेबाट photogrammetric मेथडबाट हामी बाउन्ड्री बनाउन सक्छौँ। तर ओभरअल सर्वेको नाम चाहिँ के हो? क्याडास्ट्रल सर्वे हो। ल अब जाउँ हामी सम टर्म्समा, होइन? सम टर्म्समा।